हो, यो साँचो हो। आज हामी अनि ती वचन सुन्दै गर्दा ती वचनहरू सिकोस्, तपाईलाई शान्ति मिलेको होस्, तपाईलाई छुटकारा मिलेको होस्, तपाईलाई अनुग्रह मिलेको होस्, परमेश्वरबाट श्राप मिलेको होस्। आमेन भन्न सक्नु भएन है। आज यही विषय हामी सिक्नेछौँ। श्राप भन्ने बाइबलमा भएको एउटा गम्भीर विषय हो, जसलाई हामी विश्वासीहरूले पछाडि पारेका छौँ। भन्नुहोस् त सबैले, श्राप। श्राप भन्ने शब्द बुझ्नुहुन्छ? कुनै गाउँले शब्द छ त्यस्तो श्राप? हजुर, कुनै त्यस्तो शब्द छ अझै स्पष्ट बुझ्ने? श्राप, श्राप दिनु अथवा गाउँले भाषामा गाली गर्नु, गाली गर्नु पनि श्राप हो। कति समय है गाली गर्नुलाई हामी नर्मल तरिकाले लिन्छौँ, तर गाली गर्नु पनि के हो? श्राप हो। गाउँले भाषामा चाहिँ श्राप भन्ने बुझ्नु भएन भने गाली गर्नु अथवा उसको कुभलो चिताउनु अथवा कुभलो बोलिदिनु है, उसलाई चाहिँ नराम्रो बोलिदिनु, यसभित्र हामी श्रापहरू पर्दछ। अनि बाइबलभित्र भएको र विश्वासीले पछाडि राखेको, हामी के खोज्छौँ? आशिष खोज्छौँ, शान्ति खोज्छौँ, प्रेम खोज्छौँ, परमेश्वरसँगको सम्बन्धलाई खोज्छौँ, राम्रो राम्रो कुराहरू खोजेर हिँड्छौँ। तर बाइबलमा भएको गम्भीर विषयलाई के गरेका हुन्छौँ? पछाडि राखेका हुन्छौँ। आज हामी यही विषयलाई हेर्नेछौँ। सबैले भन्नुहोस् त, आजको विषय श्राप हो भन्नुहोस् त। भन्दै गर्दा नराम्रो छ है, श्राप भन्नु कति नराम्रो छ। आशिष भन्नु भयो, चङ्गाई भन्नु, छुटकारा भन्नु, स्वतन्त्र भन्नु भयो, असल लाग्छ। तर श्राप भन्दै गर्दा पनि सुन्दै पनि कति नमजाको छ। अनि यो श्रापको विषय एक दिनको क्लास हो। अनि त्यसपछि हुने अर्को एउटा क्लास छ पारिवारिक वेदी भन्ने, त्यो एक दिनको क्लास हो। र अर्को छ पारिवारिक सम्बन्ध भन्ने, त्यो एक दिनको क्लास हो। जम्मा 3 दिनको क्लास हो, तर हामी 3 घन्टाभन्दा कममा सघाउँदैछौँ है, अझै 3 घन्टाभन्दा पनि कममा सघाउँदैछौँ। त्यसै कारण तपाईँहरूले एकदम कानलाई तिखो पार्नुहोस्, किनकि हामीले 3 दिन भन्ने कुरालाई के गर्छौँ हामीले छोटो पारेर है, लामो पारेर व्याख्या विश्लेषण गरेर त्यसको गहिराइमा गएर त्यसको ठेलो टुपो होइन के हुन्छ जताततै घुमेर हामी दिँदैनौँ, डाइरेक्ट डाइरेक्ट दिन्छौँ, जे जे दिनुपर्ने हो त्यो कुरा मात्रै दिन्छौँ। हालेलुया। श्रापको विषय तपाईँले भन्नुहोस् त, श्राप 3 प्रकारको हुन्छ। श्राप 3 प्रकारको हुन्छ। एउटा परमेश्वरबाट आउने श्राप, दोस्रो वंशानुगत श्राप, मलाई पछ्याउनुहोस् ल। पहिलो श्राप परमेश्वरबाट आउने श्राप, पिता पुर्खाबाट आउने श्राप, आफ्नो मुखबाट निस्कने श्राप। यही तीनटा कुरालाई हामी सिक्छौँ यो समय, यो पहिलो सेसनमा। यति तीनटा कुरा बुझ्नुभयो भने हामी मजाले आजको क्लास बुझ्न सक्छौँ। अब हामी पहिलो नम्बरमा हेरौँ। तपाईँलाई लागेको थियो परमेश्वरबाट त चङ्गाई आउँछ, छुटकारा आउँछ, स्वतन्त्रता आउँछ, परमेश्वरबाट अनन्तता आउँछ, जीवन आउँछ, जीवनको कला बगेर आउँछ, परमेश्वरबाट यो कुरा मात्रै आउँछ भन्ने कुरा कति समय हामीले ध्यान गरेका हुन्छौँ। तर आज हामी के सिक्दैछौँ? परमेश्वरबाट आउने श्राप सिक्दैछौँ। अचम्म छैन? कसैले यसको बारेमा राम्रोसँग अध्ययन गर्नुभएको थियो परमेश्वरबाट आउने श्रापको विषयमा? हजुर, कसैले योभन्दा पहिला सिक्नु भएको थियो? थिएन है। के सुन्नु भएको थियो? बाइबलमा पढ्नु भएको थियो? सुन्या थियो श्राप पनि आउँछ भनेर? ओके, तपाईँलाई बुझ्न अझै सजिलो हुन्छ। अनि जतिले यादै थिएन ला भन्ने भयो, अचम्मै मलाई परमेश्वरबाट पनि, परमेश्वर त प्रेमिलो हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँ त आशिष दिने परमेश्वर, उहाँ चङ्गाई दिने परमेश्वर, उहाँ छुटकारा दिने परमेश्वर, उहाँ अनन्त जीवन दिने परमेश्वर, उहाँबाट पनि श्राप आउँछ होला त भन्ने लाग्छ भने तपाईँ आज स्पष्ट हुनुहुनेछ। परमेश्वरबाट पनि के आउँछ? श्राप आउँछ। यसको घटना, स्पष्ट घटना हामी उत्पत्तिको पुस्तक अदनको बगैँचामै हामी हेर्छौँ। त्यहाँनिर जब मानिसले आदम र हव्वाले आज्ञा उल्लङ्घन गरे, आज्ञा उल्लङ्घन पछि परमेश्वरबाट के आएको थियो? सजिलो, कति छिटो बुझ्नुभयो हैन? परमेश्वरबाट के आएको थियो कि तिमीहरूले मैले नगर्नु भनेको काम गर्यौ, आज्ञा उल्लङ्घन गर्यौ, त्यसै कारण म तिमीहरूलाई आशिष दिन्छु भन्नुभयो परमेश्वरले। के भन्नुभयो? तैँले पुरुषलाई भन्नुभयो, तैँले यो स्त्रीको कुरा सुनेको कारण अब तैँले जीवनभरि आफ्नो पसिना के गर्नेछस्? बगाउनेछस्। पसिना बगाएर तैँले खानुपर्नेछ। श्राप हो त्यो। अनि अर्को श्राप स्त्रीलाई भन्नुभयो, तैँले यो सर्पको कुरा सुनेको कारण तेरो पर्स वेदना है, स्त्रीको पर्स वेदनालाई म सुत्केरी व्यथालाई म बढाइदिनेछु है। प्रभुको अनुग्रह भयो त बाँच्नेछस्, तर कति समय त्यही वेदनामा त मर्नेछस् भन्ने पनि श्राप है। श्राप दिनुभयो, तर तेरो पतिले तमाथि के गर्नेछ? अधिकार गर्नेछ भनेर स्त्रीलाई श्राप दिनुभयो। अनि सर्पलाई श्राप दिनुभयो, तैँले छल गरेको कारण अब त तेरो जीवनभरि आफ्नो पेटको बलले हिँड्नेछस् र जीवनभरि तैँले माटो खानेछस् भनेर श्राप दिनुभयो। श्राप त आउँदो रहेछ नि परमेश्वरबाट हो। अनि त्यसपछि कैन र हाबिल, आदम र हब्बाका दुईजना छोराहरू थिए, कैन र हाबिल थिए। जब के गर्यो, कैनले कसलाई मारिदियो? हाबिललाई मारिदियो। कैनले हाबिललाई मार्दै गर्दा परमेश्वरले भन्नुभयो, तेरो भाइ कहाँ छ? तेरो भाइको रगतले भूमिबाट के गरिरहेको छ? दुहाई दिइराखेको छ, मलाई पुकारिरहेको छ। त्यसै कारण तेरो भाइको कारण त्यो भूमि नै श्रापित भएको छ। अब भूमिले अब अन्न होइन काँडाहरू उमार्नेछ भन्नुभयो। आउँदो रहेछ परमेश्वरबाट श्राप। अब तपाईँले छोटो रूपमा के बुझ्नुहोस् भन्दा एउटा बाइबल पद पढौँ ल। हालेलुया। ल मिलेर बस्नुहोस्। तपाईँ एउटा बाइबल पद खोज्दै रहनुहोस्, सबैजना मिलेर बस्दै गर्दा। व्यवस्था 28 तिर जानुहोस्।
अलिअलि यता सरौँ अनि मिल्छ होला।
व्यवस्था 28 तिर हामी जाउँ। ल मिलेर बस्दै गर्नुहोस्, हामी बाइबल पद निकाल्दै। जति तपाईँले मलाई साथ दिनुभयो त्यति छिटो क्लास जान्छ है। तपाईँले ढिला गर्नुभयो भने फेरि ढिलै जान्छ। ल भेट्नुभयो भने पढिदिनुहोस्। व्यवस्था 28 को 15 पददेखि 15 पद तपाईँले पढिदिनुहोस्।
तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरू परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालना गरेनौ भने यी सबै श्राप तिमीहरूमा पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्।
हो, त्यहीँनिर तपाईँ लेख्दै हुनुहुन्छ भने तपाईँले 22 सम्म लेख्नुहोस् है। व्यवस्था 28 अध्यायको 15 देखि 22 सम्म तपाईँले लेखेर राख्नुहोस्। तर मैले यहाँनिर 15 पद मात्रै पढ्न लगाएँ किनकि हामी छिटो जाँदैछौँ। यहाँनिर के भनेको छ भन्दा, आज दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालना गरेनौ भने, सबैले भन्नुहोस् त, पालना गरेनौ भने, दिदीबहिनीहरू पालना गरेनौ भने सबै श्रापहरू तिमीहरूमाथि पर्नेछन्। यहाँनिर पक्रिनुहोस् ल। यहाँनिर के भन्यो? तिमीहरूले भनेको मानेनौ भने, बुझ्ने भाषामा आज्ञा पालना गरेनौ भने, परमप्रभुले बाइबलद्वारा परमेश्वरको वचनद्वारा विश्वासीलाई मण्डलीलाई के दिनुभएको छ? के दिनुभएको छ? आज्ञाहरू दिनुभएको छ। वचनले यहाँनिर के भन्यो? ती दिएका सबै आज्ञाहरूलाई होसियारी साथ पालना गरेनौ भने के हुनेछ? श्राप आउनेछ। कहाँबाट आउनेछ श्राप? परमेश्वरबाट पर्नेछ। को माथि पर्नेछ? आज्ञा नमान्ने माथि। हालेलुया। यति छिटो बुझ्नुभयो भने 3 घन्टा होइन 1 घन्टामै सकिन्छ क्लास। आमेन। है, के बुझ्नुभयो तपाईँले? तपाईँले भन्नुहोस् त, परमेश्वरबाट पनि श्राप आउँछ। आज्ञा पालना गरेन भने श्राप आउँछ, भनेको मानेन भने पनि श्राप आउँछ। हामी विश्वासी नै हो, सबैभन्दा भनेको नमान्ने, अचम्मको कुरा। त्यसै कारण आज यो कुरा सिकाइएको छ। बाइबलको कुरा त मान्न परै जाओस्, एउटा साधारण अगुवाले भनेको पनि मान्दैनौँ, पास्टरले भनेको पनि मान्दैनौँ, अझ उल्टै उनले मलाई सिकाउने भएको, उनले मलाई चलाउने भएको, उनले किन ममा त्यो अधिकार गर्न खोजेको, म आफैमा योग्य छु, म आफैमा है महान छु, म आफैमा जान्ने बुझ्ने छु। यही छैन हाम्रो सोच विचार। यो कारण गर्नुभयो ठिक छ, तपाईँ जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ। यदि कसैको भनेको मान्नु हुँदैन भने त्यसले के ल्याउँदो रहेछ? जुन छोराछोरीले आमा बुवाको भनेको मान्दैन नि, त्यो छोराछोरीमा पनि श्रापहरू आउँछ। त्यो छोरौँ, त्यो साधारण व्यवहारिक कुरा भइहाल्यो। अहिले हामी बाइबलमा भएको कारण बाइबलकै परमेश्वरको वचनको कुरा गरौँ। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो कुरा भनेको के हो भन्दा हामी कतिजना छौँ बाइबलमा लेखेका सबै कुरा पालना गर्ने? बाइबलमा लेखेका सबै कुरा पालना गर्ने कोही छौँ? हजुर, यहाँ त्यही भन्यो, आज तिमीहरूलाई दिएका आज्ञा र विधि, सबै विधि र आज्ञाहरूलाई होसियारी साथ पालना गर। यदि त्यो गरेनौ भने, त्यहाँनिरै भन्यो, यदि गरेनौ भने तिमीहरूमाथि के पर्नेछ? अचम्म लागेन? अचम्म लागेन? सबै आज्ञा पालना गर्नु पर्यो, यदि गरेन भने के पर्ने?